तिमी आज पनि अलमलमा छौ, के गर्ने, कसरी अघि बढ्ने, कुन बाटो सही। तिमीलाई लाग्छ म केही छैन, तर थाहा छ तिमीलाई शून्यबाटै सुरु हुन्छ सब थोक। तिमी शून्य महसुस गरिरहेको छौ भने त्यो खराब होइन। शून्य भनेको अन्त्य होइन, शून्य भनेको स्पेस हो, खाली ठाउँ, जहाँबाट आइडिया जन्मिन्छ, शक्ति बढ्छ, भविष्य निर्माण हुन्छ। तिमीलाई लागिरहेको होला मसँग केही छैन, तर तिमीले त्यही केही छैनबाट एउटा सब थोक बनाउन सक्छौ। स्टिभ जब्स शून्यबाट सुरु, ओप्रा विनफ्रे शून्य अनुभव, सुधा मूर्ति शून्य प्लेटफर्म, रतन टाटा समाजको नजरमा कमजोर उत्तराधिकारी, तर उनीहरू शून्यबाट डराएनन्। उनीहरूले शून्यलाई ठाउँ बनाए जहाँबाट ऊर्जा आयो, सपना बने र क्रान्ति सुरु गरे। तिमी पढ्दैछौ, सङ्घर्ष गर्दैछौ, तर कहिल्यै सोच म अझै कहाँ छु, म यसो गर्न सक्दिनँ, अरू त धेरै अगाडि छन्। तर याद गर, तिमी त्यति बेला बनिरहेको छौ। शून्यमा बल हुँदैन भने बम किन विस्फोट हुन्छ? ब्ल्याङ्क पेपर नै पेन्टिङको क्यानभास हो। एकजना गाउँको केटो, मोबाइल छैन, राम्रो स्कुल छैन, फ्यामिली सपोर्ट छैन, ऊ आफ्नै इफोर्टमा युट्युब चलाउँछ, पढ्छ, काम गर्छ। सबैले हाँस्छन्, यस्तो काम गरेर के हुन्छ? तर उसले केही वर्षमै नेसनल लेभलमा नाम बनाउँछ। उसले आफ्नो शून्यलाई नाम बनायो। तिमी आफ्नो वर्तमानमा भाग्दैछौ किन? के तिमीले आफ्नो भविष्य पहिले नै हार मानेको छौ? तिमी भन्छौ म त साधारण मान्छे, तर साधारण मान्छे नै असाधारण बन्छ जब उनीसँग आत्मा बलियो हुन्छ। हामीलाई सानैदेखि भनिन्छ कुनै कुरा छैन भने केही हुन्न, तर साइकोलोजी भन्छ दिमाग खाली जब हुन्छ तब क्रिएटिभिटी आउँछ। तिमी थाकेको होइनौ, तिमी रिसेटमा छौ र त्यो रिसेट नै सफलता सुरु हुने बिन्दु हो। आज एकछिन मौन भएर सोच, म किन जन्मिएको? जसको उत्तर तिमी पाउँछौ त्यो दिन तिमी फेरि शून्य हुन्नौ। तिमी डाइरेक्सन पाउँछौ, तिमी पर्पोज बनाउँछौ र जुन क्षण तिमी पर्पोजमा जुरिन्छौ त्यो दिन तिमी शक्तिशाली बन्छौ। रुटिन बनाऊ, बिहान 5 बजे उठ, हरेक दिन कम्तीमा 1 घन्टा स्किल बनाऊ, हरेक रात सोध म आज शून्यबाट एक कदम अगाडि बढेँ। फेलियरलाई फियर होइन, फिडब्याक मान। तिमीले यो कुरा बुझ्यौ भने तिमी आजैबाट रिस्टार्ट गर्न सक्छौ, न त पैसाको पर्खाइ न त मोटिभेसनको। तिमी आफैलाई भन्छौ अब मेरो शून्य मेरो शक्ति हो। भोलिदेखि होइन, अहिलेदेखि तिमी पढ, तिमी लेख, अगाडि बढ। तिमी डर मान्ने होइन, तिमी बन्ने हो तिमी भित्रको बेस्ट भर्जन। शून्य भनेको खाली ठाउँ होइन, शून्य भनेको सम्भावनाको सुरुवात हो र तिमी सम्भावनाभित्र लुकेको उज्यालो हौ।